लाग्दैन, मैले यत्रो छोरा छ, मैले छोडेर हिँड्न सकेको छुइनँ।
त्यही भएर अलि यता यतैबाट यतै फर्किन्छु नि। विरक्ति पुरै तल सप्तकोशी नै पुग्यो भने त गाह्रो हुन्छ फर्किनु।
बेहाल भयो जिन्दगी यो निर्मोहीको जालमा परी, आँसुको त मोलै छैन बलेसीको पानी
परिरहेछ। हेर कस्तो बिजोग भएर बसेको। आमामामामामामामा। ल यसरी किन बिजोग भएर बसेको नि? किताब भिज्यो त।
ल ल नानी, लु लु यस्तो नगर्नु नानी, ल हिँड्नु ल नानी, यस्तो नगर्नु ल।
अलि ठुलो होस् न बच्चा।
अब मायामा त्यस्तै हो क्या, पागल हुन्छ।
मायामा
संसार हुँदैन मान्छे, केटीहरू हुँदैन, हुन्छन्।
हो।
त बच्चाको कति कति हालत छ अब त दिदीबहिनी त यो दाजुको सालीहरू छैनन् भने त बच्चाहरूको कति बिजोग छ। यत्रो यत्रो छन् अनि बच्चाकै माया नलागे पहिला हिँड्ने लाने।
माया भनेको के हो त? बुझे?
मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दरो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ Wish you happy married life भन्छ नि।
हुनुहुन्छ होइन? हजुर।
Wish you happy married life.
यस्तो नगर्नु त नानी, नानी नगर्नु। हिँड हिँड नानी।
सबै हिँड यहाँ तल।
हिँड हिँड, भोलि कुराकानी गर्नुपर्छ।
तिमीहरूको सहयोगको लागि आउनुभएको उहाँहरू तिमीहरूको तिमीहरूको नानाको लागि होइन, तिमीहरूको सहयोगको लागि आउनुभएको।
हो त नि। हामी छौँ, हामी छौँ नानी।
ए कति दुःख गरेर आउँदै हुनुहुन्छ अहिले।
लु त नानीहरू
यस्तो नगर्नु, सबै बुक भिज्यो। त्यो चाहिँ अलिक सेभ गर्नु त त्यो किताब, त्यो भिज्छ कि किताब सेभ गर्नु त।
यो
लु हिँड्नु हिँड्नु नानी।
लु आऊ आऊ यहाँ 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 ऊ यहाँ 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 काकाकोमा बस्नु न।
हिँड्नु न, यस्तो जिद्दी गर्नु हुँदैन कि।
यस्तो नगर्नु, हामी सबै भिजिसक्यौँ। यस्तो नगर्नु।
कि नयाँ भेनाकोमा जानु नि त ल।
अब माथि जाउँ न त।
कसैको घर पनि नजाने, अब हामी घर जाने क्या।
लु लु
अनि यहाँ आधा रातमा त कहाँ बसेको त नि? आधा रातमा हुँदैन नि त।
आउँछ भन त यस्तो पानी पर्दा।
कोही पनि आउँदैन, अब हामी आफै जाने।
आऊ आऊ नानीहरू आऊ।
नजाने क्या घर हामी?
आऊ आऊ यहाँ यहाँ त बस न, आऊ न त।
यस्तो जिद्दी नगर न हौ, नगर। खोइ अनुहार हेरौँ न, खोइ खोइ नानी अनुहार देखाउनु त। बुनु बुनु खोइ किन यस्तो जिद्दी भएको बिचरा?
यस्तो जिद्दी नगर,
आइज त नानी, आइज आइज।
यस्तो बिजोग नगर, यस्तो पानी पऱ्यो। लु हिँड हिँड, सबै भिजिसक्यो।
आइज आइज
लु हिँड, लु लु हिँड।
जे छ भोलि कुराकानी गर्नुपर्छ है नानी। 12 बजिसक्यो, भूतसुत आउँछ, तर्साउनेहरू आउँछ बाटोमा।
लु लु आऊ न आऊ।
ल ल हिँड हिँड नानी, उठ उठ उठ,
भेनाले त केही भनेको छैन। भेनाले केही भनेको छैन। आइज नानी, बोजूसँग बस्नु न, आइज आइज न बोजूसँग बस्नु।
कसको नानी हो तपाईँको? ऊ चाहिँ
सालदाईको
दाजुको नानी हो। लु हिँड, पानी पऱ्यो, लु हिँड।
लु आउनु त नानी, आउनु आउनु।
हामी सामान बोकिदिन्छौँ।
आउनु आउनु
हिँड।
भेनाले त केही भनेको छैन नि त तिमीलाई।
के भनेको छैन बिचरा
भोलि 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 गरौँ न। लु आऊ त, लु लु आऊ त। दिदीलाई पो भनेको छ, तिमीलाई त भनेको छैन।
होइन, दिदी नभएपछि हामी पनि नबस्ने।
होइन, त्यही त भोलि भोलि
कुरा हामी दिदी नभएपछि हामी पनि नबस्ने भने।
हो कि? लु नबस्नु नबस्नु कि, तर आज कसैकोमा त आश्रय लिएर बस नि त नानी हो। लु हिँड हिँड।
लु आऊ त, आऊ त नानी हो। लु
लु लु लु
बोक्नु ल।
हामी यो घरमा बस्छौँ, घर उता नजाने।
ल ल ल हुन्छ, यहीँ बस, यहीँ बस ल। आमामा कति भारी हौ। के हालेको छ, के हालेको छ यहाँ? ल ल भारी छ नि। लु नानीहरूलाई यहीँ भए पनि राखौँ है। अब यस्तो राति लु हिँड हिँड हिँड, ल हिँड्नु। तर लु लु हिँड्नु त, आउनु आउनु, म लाइट देखाउँछु, आउनु। ऊ आएको रहेछ त उसको। होइन यहीँ राख्दा हुन्छ।
यस्तो पानी परिरहेको बेलामा
मण्डल थेगिमको ए मण्डलको
होइन, यस्तो गर्नु हुँदैन नानीहरू। होइन, केही हुँदैन, केही हुँदैन। यस्तो पानीमा नि
किन यस्तो भएको?
राति 12 बजे। आम्मा
ल
लु लु,
खोइ अर्को चाहिँ ठुलो चाहिँ यता आइज नानी, यता आइज, यता यता यता।
जम्मा कतिजना?
तिनजना।
3जना।
खोइ ठुलो चाहिँ
खोइ अर्को नानी,
उता परेछ होला नि।
भिडियो बनाउनु ल, आउनु ल।
दुईजना लिएर आएको त। खोइ अर्को नानी,
लु यता आउनु,
नानी खोइ बुनु, अर्को नानी खोइ?
यहाँ छ ठुलो नानी।
ए ठुलो नानी ती छ। ए ल,
यताले यताले
कहाँ कहाँ सुत्छन् यिनीहरू?
किन राति?
यता आउनु नि, यता आउनु, यता आउनु नि,
कहाँ हिँडेको फेरि ती नानीहरू?
यहीँ घरमा।
ए त्यो हो घरमा। ए ल भइगयो त त्यसो त।
काकी नानीहरू घरदेखि निस्केछ कि आज चाहिँ यतै बसाउनु ल, नानीहरूलाई ओढ्ने उठाउने दिने, यतै बस्नु। अब अहिले 12 बजीतिर निस्केछ अनि
रातको आधा रात बजे, आधा रातमा निक्लेर
त्यसो गरेछ यतै राख्नु। भोलि बिहान जे गरौँला, भोलि बिहान गरौँला, भोलि छलफल गरौँला।
भोलि छलफल गरेर ऊ गरौँला।
अनि अब के अरे, अनि किन निकालेको त अनि?
कसले निकालेको छ?
निकालेको होइन, निक्लेको हो, आफै निक्लेर हिँड्यो।
आफै निस्केपछि हामीले निकालेको हो।
अनुहार यता देखा, यता यता आइज,
निकाले कहाँ निकाल्छ हौ?
यता आइज न। तेरो बहिनीहरू होइन,
ऊ उहाँ चाहिँ को? उहाँ चाहिँ को?
तेरो
निकालेको
होइन होइन, किन हामीलाई देखाउनु अनुहार चाहिँ?
बहिनीहरू छ त, तेरो बहिनीहरू होइन,
हामीले के गरिदिएको छौँ तिम्रो बुढी हामीले बाटो लगाइदिएको होइन हेर।
यस्तो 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 काकी, अहिले नि राति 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 एकछिन एकछिन
यता अनुहार देखाउ न यहाँ जिम्मेवारी यहाँ लिनुको लागि एकछिन।
होइन तिमीहरूको त
बस्नु
नानीहरू निस्किहालेछ
हो। आज चाहिँ बस्नुहोस् न।
यहाँ सुत्नु भोलि कुरा
होइन, हामी राख्छौँ कि हामी राख्छौँ,
हो त्यसो त
हो, त्यति मात्रै, त्यति मात्रै
हामी राख्छौँ भनिरहेको छु त। अब निक्लिएछ, अब कसले निकालेको हो, के गरेको हो?
नानीहरूलाई राखिदिनु न ल, नानीहरूलाई राखिदिनु। होइन निकालेको होइन, राखिदिनु नानीहरू।
होइन। यहाँ सोधौँ न, प्रत्यक्ष सोधौँ न।
यस्तो भयो, अब तपाईँलाई उहाँको त थाहा छँदैछ होइन। अब नानीहरू रिसायो, अब उहाँले उहाँको श्रीमती नराखेपछि नानीहरू रिसायो, रिसाएर निक्लिसकेपछि त अब कहाँ राख्ने त? घर पनि जानु मान्दैन, नयाँ उसकोमा पनि जानु, भेनाकोमा पनि जानु मान्दैन, के गर्नु त अब?
अहिले टाइम हो त यो घर जाने,
त्यही भएर अनि तपाईँकोमा अब यहीँ बस्ने भनेपछि।
म त मस्त निन्द्रा पो थिएँ त एकैचोटि।
ए
त्यसो हो त।
नानीहरू सबै निकालेर बिहाल्छ भन्छ।
होइन, तपाईँसँग कुनै दुःख, तपाईँलाई के कुनै उयो छैन अब?
आफ्नै कान्छा फेरि काका हो, आफ्नै हामी एउटै
ए आफ्नै काका हो, भइगयो त नि, आफ्नै घरमै त रहेछ त बच्चाहरू।
एउटै हो दाजुभाइ, हामी
एउटै आफ्नै घरमा
ए ल,
एउटै
एउटै।
तपाईँहरूले राखिदिनु अब
दाजुभाइ हो।
म माइलाको छोरा,
नानीहरू, भोलि छलफल गर्नुपर्छ।
नानीहरू राख्दैन ल।
हुन्छ
म माइलाको छोरा, यो कान्छाको घर
नानी हामी अरू केही भन्नु आएको छैन कि नानीहरू निस्केछ,
नानीहरू चाहिँ राखिदिनु पऱ्यो
निक्लिहालेछ क्या।
त्यो चाहिँ हो क्या, नरिसाउनु न तपाईँहरू।
रिसाउनु कुनै कामै छैन।
नानी बस्नु ल ल।
ऊ होइन, ऊ त बहिनी अर्को उता गयो, तिनवटा नानी।
ए खोइ नानी खोइ कहाँ छ?
ऊ होइन,
म त ऊ पो भन्दैछु फेरि।
होइन उता गयो।
उता गइसक्यो।
बिजोग भयो, अब पो बिजोग भयो।
नानीहरू सुतिसक्यो?
सुत्यो होला
खोइ सुतेको छैन,
माथि तल गयो कि
खोइ छैन त। ए काकी,
कहाँ गयो? छैन त नि,
ए काकी आउनु त, कता बस्यो उनीहरू?
उतापट्टि कोठामा होला
छैन त, छैन त नि।
ए यहाँ पो रहेछ नि त अनि।
उतापट्टि छ कोठा भन्नु, यता छ कोठा यता हौ।
ए यहाँ हो कोठा? ए यहाँ रहेछ। लु लु नानीहरू यहाँ बस्छ, यहाँ छ सुत्ने ठाउँ।
तरिका लु भित्र लाउनु, भित्र लाउनु, भित्र जाऊ, भित्र भित्र लाउनु, लु भित्र हिँड्नु, लु भित्र,
लु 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 भित्र बस नानी हो। अहिले पानीमा कहाँ बिजोग हुनु राति।
भित्र हिँड्नु हिँड्नु हिँड्नु, भित्र भित्र हिँड्नु। हामीले छोड्दैनौँ त्यतिकै, हामी उता नसुत्ने।
यहाँ छ? ए यहाँ रहेछ त।
हिँड न हिँड, अब जे हुनु भइहाल्यो, के त
त्यही त, जे हुनु भइहाल्यो नानी हो। आयो
हिँड्नु उता भित्र हिँड्नु।
आउनु आउनु बस्नु यहाँ।
असुविधा आइज यता यता।
यहाँ होइन काकी, यहाँ।
होइन उतै जाउँ न बरन्डामा, लिन लु।
ए उतै, लु उतै बस नानी हो, उतै बस न।
यत्र त के को डर डराइराख्नु,
के को डर, के को डराइराख्नु बिचराहरू।
ठुलो सानो छन् नानीहरू।
बिजोकै भएछ। उता हिँड्नु, उता यता बरन्डामा।
होइन, यहीँ बस्नुहोस् न नानीहरू, के भयो त अनि?
होइन सजिलो हुन्छ क्या।
कहाँ सुताउनु उनीहरूलाई?
होइन यतै कोठामा सुताउनु।
लु सुताइहाल्नु लु। अब फेरि यहाँबाट निस्क्यो भने त फेरि राम्रो हुँदैन नि।
होइन, नानीहरू यहीँ बस ल, भोलि हामी आउँछौँ, कुराकानी गर्नुपर्छ, के हो कसो हो।
यहीँ सुत्नु पर्यो, यहीँ बस्ने कि निस्किने भन त।
काकीसँग बस्नु।
होइन, यिनीहरू यहीँ बस्छ, मेरो उयो मै जिम्मा लिन्छु।
अँ यहीँ बसौँ ल ल,
ल ल काकी राखिदिनु है।
यो बाउ आमा, बाउ पनि छैन आमा पनि छैन, यो टुहुरा टुहुरी हो कि
अँ
भोलि हामी यहाँ।
सबैजना मरेको टुहुरा टुहुरी हो यिनीहरू।
त्यही त, बाउले पनि उ गरे, आमाले पनि, अब के गर्नु त।
बाउ आमा बेगरको यो माथि रुखदेखि पलाएकोहरूको।
ल
कहाँ हो त्यो बाबाको घर चाहिँ कहाँ हो?
बाबुको घर अघि बाइक राखेको बुनु यहाँ राखिदिनु ल। ल हामी अब लाग्छ, यहीँ बस्नु ल।
यहाँ सुत्ने कि जाने भन्नु त? यहाँ सुत्नु ल नानी।
बिजोग यो नानीहरूको।
कता छु?
अहिले यहाँ नानीहरूलाई राख्यो कि
ए
छाता साता छैन होला है, हामी त भिजिसक्यौँ।
म नि के अरे यहाँ कान्छाको बाइक बिग्रेर तल छोडेर
एउटा बाइक त तल राख्नु भएको थियो त कान्छा दाइको।
मेरो बाइक चाहिँ फेरि दिएर पठाएको नि।
ए आम्मा, म हेर बिजोग भिजेर सानो सानो बच्चाहरूको छ्यामाहरूले गर्दा छ्यामाहरूको
अघि बस्ने चाहिँ को कोहरू यता
यो दुईवटा नानीहरू होला।
दुईटा हो उहाँ उता होइन नि।
अँ ऊ त यहाँ काकीको छोरी।
होइन उता दाजुहरू त
म तिम्रो सहर छोडी टाढा टाढा हुँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, तिमीसँग कहिले नभेट्ने
अरे बा,
ल भयो भयो दाजु, अब यति
कसम
आज त भर्खर बियोग हुँदैछ, अझै बियोगको गानाहरू त कति छन् कति।
परै पसी पुरै पसी जाने बेला भइसक्यो नि, अब फर्केर
वा दामी गयो हो।
हो ल ल
आउला जस्तो छैन।
धन्यवाद सबैलाई।
आज मात्रै राम्रो भयो।
ताली बजाउँ न हौ, ताली बजाउँ।
ल ल ल
ल है, मैले एउटा ताली बजाएर केही हुँदैन होला, अब खै कसैले बजाउँदैन।
पसी जान्छ पर पल्लो छेउमा नपुगौँ अलि त्यही भएर अलि यता यताबाट यतै फर्किन्थ्यो नि। विरक्ति पुरै तल सप्तकोशी नै पुग्यो भने त गाह्रो हुन्छ फर्किनु।
बेहाल भयो जिन्दगी यो निर्मोहीको जालमा परी, आँसुको त मोलै छैन
मोलै छैन बस्लिसीको पानी
बलेसीको पानी सरी।
ठ्याक्क मिलेछ त गाना।
चन्द्ररूपी मुहार उनको भमरा झुल्ने केश, चन्द्ररूप मुहार उनको भमरा झुल्ने केश, लाग्छ अब निर्मोहीलाई नभेटेकै बेस।
हो
एकचोटि रुएको भए त राम्रो हुन्थ्यो नि काकाले।
होइन, यो
अनि अर्को लु कुन लु अर्को
के को रुन्छ आज रमाइलो
के अरे यो गानालाई चाहिँ मैले अलिकति होइन त्यो नगरेको हो होइन, तर सुन्नु चाहिँ सुनेको।
रमाइलो।
हो सुन्नुभएको?
सोच्न सम्म
सोच्न सम्म नि म सक्दिन,
म सक्दिन,
बरु जाओस् मेरो जीवन,
मेरो जीवन बरु जाओस् मेरो जीवन
बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, मायाले दिन्छौ भने त बिखै पनि पिदिउँला।
माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
यता दिदीले पनि थप्नु है।
सिउँदो सिन्दुर
होइन, फाटेको चोली पनि
होइन, यो पानीले क्या, पानीले यहाँ सिन्दुर पुछ्यो नि त आज त। ठिकै छ।
काँडा त बिज्यो बिज्यो बिस त नभरन, काँडा त बिज्यो बिज्यो बिस त नछरन, माया त मार्यो मार्यो, माया त मार्यो मार्यो, भो अब हल्ला नगरन,
ओ माया हल्ला
नगरन। तिम्रो त जिन्दगीमा जता पनि बाटो, तिम्रो त जिन्दगीमा जता पनि बाटो, शिरमा बेली फुलिदेला चमेलीको साटो, दुनियाँले देख्दाखेरि तिमी कति जाति, मनमा पिर लागेको छ। अनि मलाई कति घाँती। हेत्तेरिका दाजु।
कुन दिन समस्या आउँछ त्यति बेला आउँछ।
काँडे तारको
बार लाएर।
ए हाँस्नलाई होइन।
काँडे तारको बार लाएर भन्ने थियो नि त।
ओठ खोले।
काँडे तारको बार लाएर भन्ने थियो नि त।
यो मनलाई किन बार्यो? काँडे तारको भर लाएर यो मनलाई किन बार्यो, बहानामा टाढा भई जीवनभरि मन जलाई।
यो अन्जु पन्तले गाएको गाना हो।
यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, यस्तै गर्नु थियो भने
थियो भने बाचा किन तिमीले सार्यो भन्ने यो होइन, यो
मुटु बहानामा टाढा भयो जीवनभरि मन जलाई,
जीवनमा जीवन
जलाई।
त्यस्तो थियो क्या।
हिजो भर्खर बिग्रियो। अन्त घर निस्किनु हुनेछ नि।
अब लिनु पठाउनु पर्यो नि घरबाट, कहाँ यिनीहरू एक्लै त आउँछ र? अनि अलि ठुलो मान्छेलाई जिम्मा दिनु पर्यो होला।
दाजु तपाईँ जहाँ हुनुहुन्छ के अरे तुरुन्तै
जिम्मा नदिकन त अनि कहाँ
ए आउनुहोस् त।
राख्नु भएको छैन।
राखिसक्नु ल, राखेको भने
होइन, घरमा अब को छ ठुलो मान्छे, अब आउनु पर्यो नि। अब यिनीहरू एक्लै कहाँ खोला बाटो यस्तो झरीमा।
मैले त भनेको यो तपाईँलाई पहिला पनि
अब नानीले पनि फोन गरिदिनु नि घरमा, अनि आउँछ नि।
के अरे होइन, एक वर्ष त यतै पढोस् भन्ने मेरो चाहिँ ऊ थियो, तर हिजो तल त्यो कुराहरू मिलाएर आइन्जेलमा सबै भारीहरू सबै लगाएछ, पोका पोका बनाएछ होइन। अनि राति ठ्याक्कै नानीहरूसँगै अनि ठुलो पानी पनि आएको थियो, अनि यहाँनिर यहाँदेखि हल्नु चाहिँ दिएको छैनौँ। आइसक्यो नि हिजो, त्यो त कुरो भइसक्यो। यही बच्चाहरू चाहिँ अब होइन हिजो आएर थुप्रै त्यो बाटोमा के अरे अब के के पढायो होइन,
मिटिङ
दिदी बहिनीको मिटिङ बस्यो।
मिटिङ बस्यो अरे,
मिटिङ भयो।
अनि सबै त्यो मिटिङ गरेपछि चाहिँ अनि यिनीहरू चाहिँ आफ्नो आफ्नो त्यो लुगा
तर म त सुन्नु नि गइनँ, हेरिनँ पनि। म त भित्रदेखि
अब के के भनौँ, कसो कसो भनौँ, कसो कसो गरौँ, हामीलाई त केही कुरा पनि थाहा पनि छैन, गइएन पनि हामी।
फाटाहरू कापी कलम होइन सबै रेडी गरेर नानीहरूको पनि लगभग लुगाहरू प्याक गरेर यिनीहरू हिँडेको रहेछ होइन।
म पनि गइनँ। त्यो बाटोमा उनीहरूको मिटिङ बस्दा पनि म निक्लिनँ पनि, हेरिनँ पनि।
अनि त्यसरी चाहिँ सिकाएको छ।
भ्याइनँ। त्यहाँ मासतिर मिटिङ बस्दाखेरि
अब
आफ्नो त यहाँनिर बाँदर रुङ्नुपर्छ, घर छोडेर हिँड्नु भए पाएको छैन।
के गर्नुपर्ने दाजु अनि?
म पनि गइनँ, तल पनि गइनँ, त्यहाँ त्यही मासतिर मिटिङ बस्दा पनि गइनँ।
होइन, घर पुगेर त हुँदैन दाजु यहाँनिर अब होइन, यहाँ मिडिया पनि छन् साथमा। अनि नानीहरू भोलि अब भरै अब तलमाथि के भयो भने अनि त्यो चाहिँ जिम्मा त लिनु पर्यो।
जाने अब
तपाईँ आउनु नआई त यहाँ यिनीहरूलाई त यहाँबाट त अब छोड्ने कुरो हुँदैन
होइन
जो भए पनि एकजना आउनु न उताबाट, यो बहिनीहरूलाई रिसिभ गर्नु, लिएर जानु। अब यी नानीहरू नबस्ने अरे, अब यहाँ यिनीहरूको पढाइ पनि रहेछ, अब पढाइ के गर्छन् कोनि, अहिले भर्खरै सुन्दा पढाइ।
होइन। पढाइ नबिग्रोस् भनेर मैले चाहिँ अब होइन एक वर्ष अब बस, काम पनि त्यस्तो खासै छैन अहिले त, गाई पनि छैन, खालि त्यो दुईवटा पाठा सुँगुर मात्रै छ अहिले।
अँ अँ
बाँदर रुङ्नु परेको छैन। बाँदर रुङ्नलाई म मान्छे अरू नै खोजेर भए पनि अब अथवा खाए पनि खाओस्, मान्छे त अब गइसक्यो होइन। तर घरमा त अब कसलाई गर्नुहुन्छ? अब तपाईँ नै हो ठुलो मान्छे।
मम्मीले गर्नु।
हिजो गएर आएको रहेछ नि त।
हजुर।
बिजोग
दाजु अलिक छिटो गर्नुहोस्, तपाईँको त्यो कामहरू थाती राखेर भए पनि यहाँ क्लियर गर्नुहोस्। अनि यहाँ यिनीहरूलाई रिसिभ गर्ने कोही मान्छे आउनु पर्यो।
यिनीहरू निक्लिपछि उसको घरबाट अनि तुरुन्तै आउनु पर्यो नि।
अब नबस्ने नै भनेर अब निस्किसकेपछि अब यिनीहरूलाई मैले राख्नु मेरो माया दायाहरू भनेको अब त्यो माटोमै मिलिसकेको छ लगभग।
यसै
उहाँको दिदीहरूले नराख्ने अरे, दिदीले,
अब दिदीले नै अब होइन तिमीहरू नबस निक्लिहाल, जे गरे गर्छ भनेर अब लत्ता छोडेकै पनि हो, लातीले दिइराखेकै पनि हो, अब
निक्लो, त्यसरी नै निकाल्यो नि,
ए दिदीले नै नबस भनेर हो।
त्यही पक्कै पनि होला,
दिदीले नै निकालेको,
ए
नत्र भए त अब त्यस्तो थिएन।
खेदैहालेको दिदीले नै निकालेपछि
मैले त अब होइन जसरी भए पनि दाजु तपाईँलाई थाहा छ नि, म मेरो आफ्नो एउटै कोखबाट जन्मेको दाजुभाइ दिदीबहिनीहरूको उनीहरूसँग लडेर भए पनि मैले एक वर्ष पढ्नु भनेर मैले भनेको हो नि त, हो कि होइन?
त्यो साइलाहरू अरूको काम होइन, त्यही केटीले हो,
त्यही सल्लाह भएको थियो नि।
निकालिहाल्यो एकैछिनमा।
अनि अब त्यसो गर्दा गर्दै पनि यिनीहरू किन निक्लेर आयो त हिजो घरबाट राति?
अब के गर्ने हो, कसो कसो गर्ने हो?
त्यो बारेमा ल एकदम फास्ट। अनि तपाईँको त्यो फोन चाहिँ फेरि उठ्नु पर्यो है,
कति गइसक्यो
त्यो साइलेन्टमा राख्ने होइन, मोबाइल अफ हुनु भएन
अरू नम्बर पनि छैन घरमा? घरमा अरू नम्बर छैन?
ल है त।
उहाँ चाहिँ तपाईँको जेठान?
जेठान
ए ए जेठान अहिले के भन्नुभयो?
जेठान अहिले माथि राखे भनेको नि,
आउने अरे कि?
राखे माथि
यो इलाम र पाँचथर जाने त्यो एउटा बाटो छ नि, त्यहीँको लोकेसन दिनुभएको छ।
हजुर। ए त्यहाँबाट त यहाँ आउनु निकै टाढो होला नि।
त्यहाँबाट कति पनि पर्दैन, जम्मा 3 घन्टाको रोड हो, हाइवे छ नि त।
3 घन्टा।
अनि
अब यो तपाईँको भुपूसालीहरूलाई लिएर जानुपर्ने भयो नि त उहाँले,
होइन अब जाने नै भएपछि लानुपर्ने हुन्छ।
नत्र के यिनीहरू बसोस् भन्दा चाहिँ बस्नु चाह्यो भने चाहिँ बस राख्ने।
अनि म त होइन राख्ने भनेरै त मैले मेरो अब होइन मेरो जिद्दी होइन सबैसँग लडेर भए पनि होइन मेरै जिद्दीले गर्दाखेरि अहिले के भन्छ त अनि होइन।
बस्नु नि अनि मालिएर कान्छे, अनि हामीहरू पनि छौँ, होइन उसको नानाले निकालिहाल्यो, निकालेपछि उनीहरू पनि निक्लिहाल्यो।
पढाइ त अनि फेरि सक्यो त। अनि बस्नु नि अनि नानीहरू छ दुईजना।
अनि
के भन्नुभयो नानी, दिदीले के भन्नुभयो?
के पनि भन्नुभएको छैन। अब नाना नै नभएपछि हामी नबस्ने।
हो कि त्यो त्यस्तो जिद्दी गरेर हुँदैन होइन। नानीहरूको अब भविष्य छ, पढाइ पढिरहनु भएको छ स्कुलमा। अब यहाँदेखि गइसके पछाडि भोलिको दिन के हुन्छ थाहा छैन होइन।
कि अरू कोही छ?
कमसेकम यहाँ अलिकति कम्प्लिट गरेर चाहिँ जाँदा राम्रो।
अरू कोही छ उचाल्ने थेचार्ने तिमीहरूलाई?
केही भनेको छैन कसैले नि, हामी आफै आफ्नो
ल
त्यसो भए नि बस्नु।
घरमा।
म त भेट पनि भएको छैन हाम्रो त, हामीलाई कसैले उचालेको पनि छुइनँ।
यस्तो हुन्छ, दिदीसँग सम्बन्ध सकियो भन्दैमा उहाँसँग यी नानीसँग त सकिँदैन नि त, एउटा भावनाको सम्बन्ध पनि हुन्छ। अब उहाँले जे भने भेना हो, भुपू भेना, आजदेखि त भुपू भेना भए, उहाँले ल म राख्छु तिमीहरूलाई, म जेनतेन यसो पढाउँछु भनिरहनु भएको छ त, अनि गरेर बस्दा पढ्दा भइगयो त। कि दिदी राखेन भनेर भेनासँग रिसाएको?
होइन,
अब
दिदी त
दिदी त सब
दिदीले नै अब काम बिगारेपछि त अब भेना रिसाउँछ नि, स्वाभाविक हो होइन? भोलि गएर नानीहरू नि तिमीहरू पनि कोहीसँग बिहे गर्छ होला, बिहे गर्दाखेरि यसरी काम बिगाऱ्यो भने त पक्कै पनि त्यो व्यवहार बिग्रिन्छ।
त्यो पनि एक दिन होइन दुई दिन होइन नि फेरि
बस माइली कान्छी।
होइन, निक्लिसकेको मान्छेहरू माथि आएर झिकाउनु जाओस्। घरदेखि त निक्लिसकेको मान्छेहरू अनि कहाँ फर्काउनु, नानीहरू मात्रै फर्काउनु पर्ने, माकिमाहरू मात्रै,
अब नानीहरूको दिदीहरू दिदी अर्कोसँग गइसकेको उसलाई फर्काउनु मिल्दैन।
यो माकिमाहरू फर्काउनु पर्छ नि। अब माथिबाट लिनु आइन्जेल
ए बच्चाहरू, अब बच्चाहरू त अब खै के गर्छन् हौ बिचरा, हेर कति सानो सानो छन्, कति कति ठुलो, कति वर्षको?
के गर्छ
यो 7मा जाँदैछ, त्यो 5मा जाँदैछ।
ए
कान्छीको
यो
यी बिचरा निर्दोष बच्चाहरूको के दोष हो?
उस
आमाले घाँस खायो, अब बच्चाहरूलाई तनाव।
14 को हो।
यस्तै हो, के गर्नु।
एकैछिनमा एकैछिनमा उता माथि गफ गऱ्यो गऱ्यो र एकैछिनमा पो बुढाहरू त निक्लियो कता।
त्यो दिदी र त्यो केटाको कहिलेदेखि चक्कर थियो नानी?
खै मलाई थाहा छैन।
फोन सोन गर्थ्यो अरे, थाहा छैन? एउटै घरमा बस्यो कि लुकाएको कुरा?
वर्ष दिन भएको नि, वर्ष दिन वर्ष दिनसम्म चरित्र
मलाई नि थाहा छैन। अब हामी स्कुल जान्थ्यौँ नि त, मलाई नि थाहा छैन।
स्कुल गएको बेला चाहिँ गफ गर्थे
खेले, वर्ष
खोइ के थाहा बा गर्थ्यो अब त्यतिखेर चाहिँ।
कि राति राति गर्थे? गर्थ्यो होला राति राति, सुन्नुहुन्थ्यो हो?
राति गरेको दिउँसो गरे म मान्छे कहाँ पुगिसक्यो।
होइन, यसो बहिनीहरूलाई थाहा हुन्छ नि त, सुन्थ्यो होला न बहिनीहरूले, तर अब नभन्नु अलग कुरो हो।
होइन, हामीलाई थाहा छैन। अब हामी स्कुल जाँदा बोल्यो भनेको नि हामी
यो नि
स्कुल जाँदा चाहिँ गर्थ्यो।
बा बोल्यो भनेको नत्र।
मनको कुरो मनमै रह्यो भने जस्तो एउटा गाना छ नि,
जो यो नानीहरूले रहस्यमय कुरो रहस्यमै सकाउने भयो होइन त।
सबै रहस्यमै रहस्यमै भयो।
ओहो,
सबै थाहा छ नि।
सबै कुरो थाहा छ, तर अब
दुम्सीले झला छुनाहरूसँगै जाने माथि
भन्दा नछोड्ने।
होइन बच्चाहरू, अब
मामुला, छुनाहरू चाहिँ बस्दा रहँदैन।
नानी पापासँग जाऊ ल, पापासँग नजाने?
पापासँग जान्छ, सुनाहरूसँग जान्छौ।
समिया चाहिँ जा ल। किन नजाने पापासँग भन त?
बच्चाहरू जहिले पनि आमाको नजिक हुन्छ, त्यो भएर आमा नै खोज्छ। अब आमादेखि पछाडि छ्यामाहरू होला।
तल गएर राम्रो स्कुलमा पढ्नु तल गएर ल।
फेरि यो परदेशीको छोराछोरीहरू
छोरा मान्छे हो क्या, कहिले छोराछोरीलाई पनि राम्रो उयो गर्नु पाउँदैन, नजिक हुनु पाउँदैन।
नजिक हुनु पाउँदैन,
अब परदेशी हुनु बाध्यता हुन्छ होइन,
बाध्यता छ। अनि त्यो भएपछि अब आमा नै खोज्छ।
घरकोलाई अब सुख दिनुको लागि विदेशियो, घरको मान्छे मात्तिएर कता
यो सानो त छोरी जन्मिँदा त बाउ त थिएन नि, अनि विदेशमा थियो।
हो। अनि
बाउ उतै थियो नि त, 3 महिनापछि जन्मेको, ए 3 महिना होइन, लगभग 1.5 महिना जतिमा मात्रै त जन्मेको।
अनि कति वर्षमा पो आएको यो जन्मेको? कति वर्ष हुँदा पो आएको थियो साइला?
ए अनि
उता पहिलो छुट्टी
कति वर्षको हुँदा पो आयो?
यो 2 वर्ष।
2 वर्षको हुँदा आएको यो।
के हुन्छ त्यो उहाँको रहर थिएन होला, बाध्यता होला विदेशी पनि कि छ, पुग्दछ घर गाउँघरमा?
अब मान्छेको के अरे बाध्यता हो,
खाइसरी लाइसरी भए त किन गइथ्यो खाडी मुलुक।
त्यही त,
बाध्यता
तर घर
बाध्यताले गयो, यी छोराछोरी टाढियो, अब बुढी त टाढियो टाढियो, छोराछोरी पनि टाढियो, समस्या पो छ छोरा मान्छेहरूलाई।
छोराछोरी गाह्रो छ,
श्रीमती पनि अर्कोसँग, अब छोराछोरी पनि यसरी टाढिँदा
ठिकै छ। अब होइन, अब यिनीहरूलाई
खुन त आफ्नो हो नि, के गर्नु अब।
झापा लगेर पढाउनु पर्छ।
ए झापा लाने,
हजुर,
अनि घर एक्लै हुने होला यो, नानीहरू नबस्ने, बहिनीहरू नबस्ने।
घर त अब ताला लगाइरहेको छ। अब दाजुभाइहरूले यसो हेर्दै गर्छन् कहिले कहिले। घर त अब चाबी लागिदियो
अनि एसएससीसम्म चाहिँ बस्नु नि नानी,
एक वर्ष बस्नु नि माइली,
एक वर्ष बस्नु, पढाइ पनि राम्रो हुन्छ। अब यस्तो के धेरै कुरा आफ्नो लाइफको लागि धेरै कुरा पो उयो गर्नुपर्छ त।
तलतिर मासतिर आफै अब फेरि सुरु गर्नुपर्छ 9देखि।
9देखि त त्यसै पनि गर्नु पर्यो भने।
नजाऊ बस्नु।
त्यो इगो लिएर हुँदैन त।
निक्लिँदा पनि केही फरक परेन, यो त 6-7मा त हो।
इगो लिएर हुँदैन है नानी, इगो लिएर हुँदैन। तिमीले गर्दा ऊ कान्छी बहिनीको पनि बर्बाद हुन्छ।
अनि भेनाले
पढाइ बिग्रौँ बिग्रोस् हामी घर जाउँ।
यस्तो जिद्दी गर्नु हुँदैन त।
भेनाले खाना लाउन दिइहाल्नुहुन्छ।
जे पनि नबस्ने।
नानीहरूसँग बस्छ नानी।
दिदीकोमा जाने? दिदीकोमा?
दिदीकोमा पनि नजाने।
अनि त्यहाँ पनि भेना, त्यहाँ पनि भेना छ नि त। नयाँ भेना।
एकैचोटि घर जाने। घर जाने।
नयाँ भेना छ, नयाँ भेनाले हेर्छ होला नि त।
किन हेर्छ? किन जाने? हामी घरमै जाने।
घरमै जाने?
माइतीहरू यहाँ यसरी निक्लिनु रहेछ अन्त
नयाँ भेनाले अलिक माया गर्छ।
नयाँ भेनाले माया गर्छ, दिदीलाई माया गर्छ।
पुरानो भेना माया गर्ने मान्छे होइन, मान्छे नै होइन।
नयाँ भेना त विदेशको विदेश। अनि
एउटा यो के अरे पशु जस्तो थियो। अबको भेना भनेको चाहिँ मान्छे हो।
हिरो जोन अब्राहम जस्तो रहेछ, राजेन्द्र खड्की जस्तो होइन?
राजेन्द्र खड्कीको
ट्याक्क आमा।
होइन।
यता त अनि दिदीले टुटुलको फुट्ने गरी हान्दैन, टुटुलको उठ्ने गरी हेर त। उता त राजेन्द्र खड्की जस्तो ह्यान्डसम न ह्यान्डसम भेना छ, यता दयाहाङ जस्तो यी भेनालाई त टुटुलको उठ्ने गरी हानिहालेछ। हाँस्यो नानी उनी। दयाहाङ जस्तो हुनुहुन्छ नि बाबा? दयाहाङ त चिन्दैन होला, यिनीहरूले चिन्छ कि?
चिन्छ नि।
चिन्छन्?
अब फोन चलाउनेहरूले
दिदी फेरि मिरुना मगर जस्तो हुनुहुँदो रहेछ।
के के हो के के हो।
होइन।
मिरुना मगर, मिरुना मगर।
अब के के गर्ने हो?
बोलाउन बोलाउ।
खै त अनि आउँदैन त, बोलाएको त अनि फोन गरेर ल भन्दै थियो, अब आएकै छैन त।
अब हिँड्नु टाइम लाग्छ भने कति टाढा हो?
उति माथिल्लो घर हो नि।
ए आउनु त पर्ने, अब के को लागि?
साइली बोजू सुर्तीको राख्नु राखै।
जुन पनि उठाइहाल्ने।
ए होइन, राईकाईलाई त मित दाजु पऱ्यो होस्, पाप लाग्छ कि मैले बोल्नु?
म यहाँ बसेँ ल।
हस्ते हस्ते छ त।
यो हौ।
हस्ते।
मेरो त सम्झी पऱ्यो, सम्झिने हुन्छ साइली।
हस्ते रिजर्भ छँदैछ।
त्यहाँ त दायाँ बायाँ गर्नु भएन हस्ते। भान्सो बन्द हुन्छ सम्झीलाई।
मेरै बुढा आइहाल्छ नि हौ भोलि पर्सि।
अस्तिल्लो दिनदेखि भान्सो बन्द छ अरे।
हस्त सम्झीलाई।
यिनीहरूको घरिघरि बन्द भइहाल्छ।
मेरो त सम्झी पऱ्यो, त्यही हस्त सम्झीसँग गर्दा त फेरि मेरो सम्झी पनि पर्छ।
कुरो कसो हो होइन, हिजै मिलाएको थियो होइन।
यस्तो साल दिदी, हिजो बेलुका राति 11 बजे नानीहरू निस्केछ घरदेखि। अब सालदाईको भनाइ घरैमा बसेर पढोस् भन्ने खालको। अब उनीहरू निस्केपछि त अब दिदीले के के भनिराख्यो होइन। अब अहिले त दिदी आएर सम्बन्धित मान्छे आएर जिम्मा त दिनु पऱ्यो नि त। आज कुरो त्यही हो, अरू होइन।
नानीहरू त बाउसँगै बस्ने होला।
होइन, नानी ठुलो ठुलोहरू त हामीसँगै हो नि त।
बाउको अन्डरमा हुन्छ। छामा छामा आमाको अब अधिकार छैन।
तन्दरे भेटेपछि माया पनि नलाग्दो रहेछ। मेरो यत्रो छोरा छ र त छोडेर हिँड्न सकेको छैन। मलाई चाहिँ कसैले पनि लाँदैन।
पेपे साइलो आउँथ्यो त अनि, पेपे साइलो।
अलिअलि आँट त आउँदै होला साइलो। छोडेर हिँड्ने अलिअलि आँट।
म छोड्दै।
यहाँको पानी त कडा छ अरे त नि, बुहारीहरू टक्कै इटै हिँड्छ अरे त नि।
अक्सिजन, पानीमा अक्सिजन बढी हुन्छ यहाँ। पानी बोतलमा भर्यो भने नि तत्कालै फोका फोका उठ्छ कि, अक्सिजन बढी छ यहाँ लिम्बाको पानीमा। कोका कोला खाएको भन्दा पनि मिठो हुन्छ यहाँको पानी। कोक पेप्सी खाएको भन्दा पनि पानी बोतलमा भर्ने बित्तिकै फोका उठ्छ कि।
मार्छ त। अनि तपाईँ चाहिँ के बालेर आउनु?
म त मोबाइल बालेर
साँच्ची
कसै छैन।
दिदी
मैले त सोध्नु मिल्दैन हौ, सोध्नु मिल्दैन मैले।
अहिले नचाहिने कुरा नगर्नु।
लु अब के भन्छ, उनीहरूको आमालाई बोलाएर फकाओस् न त त्यो बहिनीहरूलाई।
त्यही त
अब के के भनेर भन्छ, अब त्यो गर्दा भइगयो त।
हाम्रो दाजुसँग यतै बस्नु
मार्छ अब रमेशले विदेशबाट ल्याएको मार्छ त।
अनि तिमीलाई दिएको थिएँ, अनि एकछिनमा लिमुनले
अब बस्यो भने बस्यो, बसेन भने त अब छोडिदिनु पर्यो नि।
म त मोबाइल
हो। त्यसो भए अब त्यो उसको दिदीलाई जिम्मा दिएर पठाइदिने तत्कालको लागि होइन। अब भरे उसको दाजुहरू आउँछ लिएर जान्छ उताबाट, किन यताबाट लिएर एउटा फार्से त गरिदिनु पर्यो नि त जसरी भए पनि।
मलाई त मार्ने भयो त।
के अरे सुस्मिता,
आफ्नै टर्च रहेछ।
सुस्मितालाई बोलाएर बहिनीहरू जिम्मा दिइहाल्नु।
आफ्नै टर्च रहेछ, कसको टर्च बोकेछ भने बेलुका नि कसको टर्च।
अघि एकचोटि फोन गरेर नि तेरो बहिनीहरू लैजा भनेर भन्नु न।
यहाँ आएर लिएर जा। धेरै धेरै
अनि यिनीहरू पनि पढ्दैछन्, कता लैजा भन्नु
यिनीहरूलाई?
दुईजना यहीँ हुन्छ, हाम्रो सोल्टिनीहरू माइलीर कान्छी कि
जिम्मा दिनु परेन अब उसको दिदीलाई।
यिनीहरू माथिमा
नबस्ने अरे नि त, एक नबस्ने।
अब दिदी गइसके पछाडि बहिनीहरू नबस्ने भन्ने खालको कुरो आयो।
तपाईँ त नि मान्छे जानु ठुलो टर्च खोजेर ल्याउनु, त्यो लिम्बुनीले लगेर गएको टर्च त हाम्रो पो रहेछ।
एउटा पिलपिल
थियो भन्दैछु त,
अनि किन दिएको त्यसलाई?
पिलपिल बाल्दै थियो, बुहारीसँग बालेर
सुधार गर, पछिको हेर भन्ने हाम्रो काम हो।
दाजुको त साह्रै मुटु डर रहेछ।
किन
बाध्यता आएपछि डह्रो बनाउनु पनि पर्छ।
किन साल दिदी किन?
ढुङ्गाको मुटु कुरा छ।
त्यस्तै त्यस्तै लाग्यो।
पत्थरै हो त।
अनि
पत्थर नबनाउनु पनि कसरी पहिला पनि त्यस्तो भएको।
बुढी पहिला गयो उसले अब ऊ
माला लगाइदियो,
सल्लाह लाएर बिदा गर्नु भएन।
त्यो त राम्रो त नि।
मैले त झन् गुलाबै
काटाकाट गरेर छुट्नु भन्दा
राम्रो।
तैँले चाहिँ गरिस्?
मैले गरेँ त।
मैले त झन् गुलाबको फुलको माला।
अनि हेर्नु आयो, हेर्नु आउनु पर्दैन कन्नेटारमा।
सुनाखरी फुलै फुलको माला, माला बनाउनु भनेको
कन्नेटारमा हेर्नु आयो त मैले हो, त्यही भएर चाहिँ नि आउनु पर्छ क्या हेर्नु।
होइन।
हिजो भनेको कथा गनाउने धन्ना भएन रहेछ।
मिडियामा आयो भनेको भन्नुको।
फोन गर्ने
आयो आयो
आयो। अनि त्यसो त्यसो नत्र भए त गाह्रै थियो नि त।
कान्छासँग जानु पर्यो।
म त लादिनँ, म त लादिनँ।
पातलो भएको पनि च्यात्ता सुत्ता पारिदिनुहुन्छ।
म त लादिनँ। कहाँ दिदी जस्तो मान्छेले कहाँ लानु अनि दिदी जस्तो मान्छेले लानु? टट साल दिदी त्यस्तो त बोल्नु पनि हुँदैन।
अनि के बोलेको त?
मैले त बोलेकै छुइनँ।
अब उसँग जानु पर्ने छ भनेर विचार गर्दैछु, तर मान्छे नै भेट्दिनँ।
त्यस्तो त्यो पाप काम
टार्गेट लगाइदिन्छ। अब कुटुनी लार्नुपर्छ कि के हो, खोजिदिनु। लमी बनिनुपर्छ कि के हो, लमी भन्छ नेपाली भाषामा।
सँग जानु भनेको त म
गुर्तिमीसँग त तिमी नै जाऊ, म जानु।
मलाई त लाँदैन अरे बुढाले त अस्ति भनेको छ, तँलाई त्यसले पनि लाँदैन भनेको।
लु छिटो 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 छिटो, मेरो भात पकाउनु पर्ने।
म त 16 वर्ष
कति बज्यो?
8
बज्यो।
फोन पनि आएन उताबाट।
अनि अब सुस्मिता आएको छ
त।
उसैले जिम्मा।
अब त भाउजू नै भन्नुपर्ने।
फकाओस् न नानीहरू बस्छ।
बिस्तारै बिस्तारै स्लोली स्लोली हुँदै जान्छ।
आफै जे गरोस्।
भाउजू नै भन्नुपर्ने अब।
अब बुहारी भन्ने कि भाउजू भन्ने त्यो त अब हामीलाई त थाहा भएन।
खै मलाई पनि भाउजू नै मात्रै मुख।
अब पहिला यस्तो हो साल दिदी, अब पहिलादेखि भाउजू भनेको उहाँले अब मुखमा त भाउजू नै आउँछ होला।
अब साइनो फेर्नु पर्छ बिस्तारै
बिस्तारै फेरिन्छ।
बिस्तारै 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 साइनो त फेरिहाल्छ नि त। अब यो पनि त भतिजै हो होइन, बिस्तारै बिस्तारै साइनो त फेरिहाल्छ।
अब खै के गर्नु
होइन अब
भाउजूबाट बुहारी भयो है।
दिदीलाई फकाउनु पर्छ दिदीले।
म भन्छु कि ठुल्ठुलो नानीहरू बरु भरिसक ठुल्ठुलो होस्, हेर आमा देखेपछि हेर
जमिन थाल।
अनि यस्तो भएपछि मलाई भन्न त भन्छन्, नराम्रो भन्छन् होइन। अब सोध्नेले कति मुख चलाइस् भन्छ, हेर नानीहरू
जिउँदै टुरा भयो नि त।
अब त टुरा
हामीले पनि त्यति मात्रै बुझ्न खोजेको,
बुझ्नु खोजे मात्रै हो मात्रै
होइन। बाउले बा राख्ने हो कि अब
बाबुले त राखिहाल्छ।
बाबुले त छोराछोरी राख्ने नै हो, त्यो दुईटा साली चाहिँ के गर्ने भन्ने प्रश्न भयो त।
मात्रै हाम्रो कुरो।
दुईटा नानीहरू त अब स्कुल पढाइ अब मिल्दैन उता पनि अहिले।
छोराछोरीको खुसी चाहिँ के हुन्छ अब बाउसँग बस्छु भन्छ कि
छोरीहरू बाउसँग हुन्छ अहिले।
अरूसँग त हुँदै हुँदैन।
छोरीहरू भनेको बाउसँग हुन्छ।
बाउसँग हुन्छ छोरी।
अब कुरो आयो सालीहरूको, सालीहरू अब तिमीले अब के गर्छौ कसो गर्छौ जिम्मा लिएर राख्नु पर्ने हो कि पठाउनु पर्ने हो कि पुऱ्याउनु पर्ने हो कि
बहिनीहरूलाई जो जिम्मा लिनु पर्यो हाम्रो समाजबाट लिएको है भनेर भन्नुहोस् अनि सक्नु त
त्यति नै हो।
समाज चाहिँ
भोलि पर्सि हामीलाई अप्ठ्यारो नहोस्।
होइन, यति नै के, यति नै रेकर्ड
के लाटी हो र यो रेकर्ड गरेर मात्रै हुन्छ अनि
के गर्नु?
बोलाउँछ अनि बोलाएर आयो भने त्यसो भन्छ। अब बहिनीहरू त तपाईँहरूले भनिसक्नुभयो त हिजै त हामी आउँदाखेरि त घरमा हुनु हुँदैन भनेर हिजै भन्नुभएको छ कि छैन सर? भन्नु त अनि भन्नुभएको छ नि सर।
त्यस्तो भनेको छैन।
होइन, ठिक छ, त्यो आवेगमा बोल्नुभयो होला, तर अब नानीहरूको भविष्य बिस्तारोको लागि
कुरा त बोलेको भन्नु पर्यो नि त अनि।
मैले त भनेको छु।
मैले भने हो, अरू कसैले भनेको छैन, मैले
होइन, यस्तो
बोलेको कुरा हो, होइन कुरा होइन, अब कुरा नभएको कुरा
निस्किन्छ।
होइन, त्यस्तो आवेगमा भन भन्दैमा त्यसलाई सिरियसली लिएर चाहिँ गर भने हुँदैन। अब त्यो नानीहरूको, त्यो बहिनीको, तपाईँको बहिनीको भविष्य पनि छ, त्यो पढाइ जोडिएको छ।
भविष्य नै सोचेर मैले नै भनेको। अब मम्मीहरूसँग पनि कुरा भएको छ, मम्मीले अब मेरो छोरीहरू अब छोरीहरू चाहिन्छ तैँले पठा, तैँले तसँग हामीले लगाएको जोईसँग हाम्रो केही उयो नै छैन।
ठिकै हो, त्यो त ठिकै हो।
जोईलाई हामीले दिनु पनि छैन, भोलि
अब त छैन।
ठिकै हो।
केही भइहाल्यो भने त्यो जिम्मा लिनु सक्नु पनि हुँदैन पनि, अधिकार छैन पनि त्यो। अब उसले रोक्ने कुरा पनि छैन पनि होइन।
त्यही हो। अब
छोरीहरू हो, म लिन सक्छु, तर अब के अरे उसको छोरीहरू चाहिँ के गर्छ त्यही हो, नाति नातिनीको माया छ, तेरो पनि हो उसको पनि हो। हुन चाहिँ अब यो कुरामा चाहिँ के भन्नुहुन्छ? आमाको पनि हुन्छ कि बाउको मात्रै हुन्छ?
आमाको पनि हुन्छ।
यो कुरालाई
अनि तपाईँले भेट्न पाउनुभयो त बच्चा अब जोसँग बसे नि भेट्न पाए त, अब तपाईँले आफ्नो छोराछोरी हो, अब किनभने नि
भोलि गएर बाउले हेला गर्नु पाउनु
तपाईँहरू अर्काको, तपाईँले अर्कोसँग बिहे गर्नुभयो, तपाईँ अर्कैको हुनुभयो, उहाँले भोलि भविष्यमा अर्कोसँग बिहे गर्नुहुन्छ, उहाँ अर्कैको, तर त्यो छोराछोरी त तपाईँ, त्यो बच्चाहरू त तपाईँहरूकै हो नि त, जे गरेर पनि होइन, तिनीहरू कहिले अर्काउँदैन, कुनै कहिले भुपु पनि हुँदैन क्या। त्यही भएर यो बच्चाहरू जोसँग बसे पनि हुन्छ, तर एक अर्काले भेट्नु पाउनु पर्यो, बाबुआमाले भेट्नु पाउनु पर्यो।
आमालाई दिने हो कि बाउलाई दिने, यो कुरा चाहिँ क्लियर गरौँ।
अहिले त यहाँ बुवासँग
छोराछोरी भन्छ मसँग बस्छु भन्छ
होइन, अब यो अब बच्चाहरूको लागि त कुरा गर्ने नै होइन नि, अब बच्चाहरू यो बच्चाहरूले त अब के भन्नु त,
उनीहरूले हेर्नु, उसले हेर्नु पर्यो होइन।
बच्चा अहिले तत्काल बुवासँगै रहन्छ।
तत्काल फेरि फेरि हामी यो मामलामा हामी नपर्ने, अब 2-3 महिना
तत्कालै सधैँभरिको लागि हो, दाजुसँगै हुन्छ, बुवासँगै हुन्छ बच्चा।
सोध्नु बच्चालाई के भन्छ उनीहरू।
बच्चाले भनेर भनिहाल्छ नि, बच्चा त बुढा हो।
अनि बच्चाले त अब
बच्चाहरूको टेन्सन नगर्नु, खालि अब बहिनीहरूको जिम्मा लिनु।
बहिनीको त जिम्मा लिइसक्यो त।
बच्चाहरूको टेन्सन नगर्नु, अब के गर्ने त, आफ्नो आफ्नो
अब आधी घन्टा पछि फोन गर्छु भन्छ माइतीले, 1 घन्टा भयो फोनै आएको छैन।
अब त के
होइन, मेन अब माइती र कान्छीको गार्जेन
मैले गर्नुपर्ने मेरो कर्तव्यहरू भनेको मैले पुरा गरेको एक वर्ष तिमीहरू यहीँ पढ, यहीँ बस, अर्काको घरमा किन बस्छौ भनेर।
गार्जेन नै हो उहाँ।
कुन आधारमा राख्नुहुन्छ हौ तपाईँले त्यो मानवता?
हाम्रो दाजुलाई त भनेको 10 चोटि पढाउँदा
हाम्रो
तपाईँको घर पनि यहीँ होइन त, तपाईँले राख्नु नि त बहिनीहरूलाई।
रोबरमा उहाँहरूको भविष्य नबिग्रोस् हाम्रो कर्तव्य पनि
अनि किन उनीहरूको पढाइ चाहिँ बिगार्नु
6 क्लासमा त मिल्छ,
अडन हाम्रो
10 को मिल्दैन र भनेर त।
10 को चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ पढाउने नि राखेर।
हो, त्यही चाहिँ भनेको त।
घरमा चाहिँ नदिने।
नदिनु नि त, तर तपाईँले त्यो बहिनीहरूलाई चाहिँ लानु नि त। अब त्यो बहिनीको पढाइ किन बिगारिदिनुहुन्छ? त्यही हो, उहाँको कुरो पनि त्यही हो होइन, बहिनीको पढाइ चाहिँ नबिग्रोस् भनेर उहाँले एक वर्ष भए पनि बसोस् भनिरहनु भएको छ।
मेरो आफ्नो दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग, समाजसँग लडेर पनि मैले उ गरेको छु कि
कुरा नै होइन, त्यो पढाइ ठिकै छ, पढाइको विषयमा
होइन, अब होइन, अब उसको दिदीको अब जिद्दीले
चाहिँ पाउनुहुन्न।
तपाईँले त घरमा नोकर्नी त्यो घरको त उयो गरेर राख्नु
हो के छ त हौ, झनै राम्रो नि हो।
मैले अस्तिदेखि तपाईँलाई आँखा देखाएको होइन,
राख्ने अधिकारै छैन।
अधिकार छैन।
तपाईँले राख्छु भने तपाईँको अधिकारै छैन।
यो शब्द नै अर्कै भयो क्या, राख्छु भने तपाईँले राख्नु खोजेको,
त्यो त राख्नु कि राख्नु कि
हो
होइन, म त राख्न खोजेको मतलब एक साल चाहिँ पढाउने,
श्रीमती बनाएर राख्नु पऱ्यो उहाँले राख्दाखेरि होइन, होइन होइन भने अब त्यो राख्ने त तपाईँको
पढाउनुको लागि राख्नु खोजेको।
पढाउनुको लागि चाहिँ
तपाईँले चाहिँ कस्तो खालको राख्नु भन्नु खोजेको?
कुनै आधारै भएन के।
के राख्नु
उहाँले राख्छु भन्नुभयो, पढाउनुको लागि राख्छु भन्नु खोज्नु भएको रहेछ।
कसरी बस्छ त? म नभएपछि कसरी
अनि के गरेर घरमा चाहिँ के गरेर?
त्यही भएर त दिदी नभएपछि बस्नु पनि अप्ठ्यारो हुन्छ कि,
म नभएपछि कसरी बस्छ त? त्यो त तपाईँहरूले
अप्ठ्यारो त धेरै अप्ठ्यारो नै छ
अटोमेटिकै हुन्छ।
अनि तपाईँ नै हुनुपर्छ त त्यो घरमा बस्नुको लागि,
होइन।
आदर चाहिँ नभएको,
उनीहरू चाहिँ कुन आधारमा बस्छ त?
होइन?
आदर नभएको, तर हाम्रो समाजबाट चाहिँ कहीँबाट
भोलि गएर ज्यान तलमाथि भयो भने कसले गर्छ त? भनिसक्नु भयो त माइतीले मेरो छोरीहरू पठाइदिए भनेर।
अनि
नबिग्रोस्, बसोस् भन्नु मात्रै हो।
तपाईँ नै हुँदा चाहिँ उनीहरूको ज्यान सुरक्षित हुन्छ त?
के थाहा नि हुन्छ कि हुँदैन?
ल ल
म हुँदा हुन्छ, अब म नहुँदा हुन्छ भनेर
अनि त्यस्तो हुन्थ्यो भने किन छोडेर जानु पर्थ्यो तपाईँले? त्यत्रो चिन्ता हुन्थ्यो भाइ बहिनीहरूको।
छोड्यो सक्यो, थाहा थियो त, किन सोधिराख्नु पर्यो किन छोडेको भनेर? छोड्यो गएको भनेकै थियो त, म गएको छुइनँ भनेर उयो गरेको छैन।
तपाईँ
त्यही हो, बहिनीहरू जिम्मा हिजै भन्नुभएको छ नि त दुईजनाले, अरूले त उसले त भनेको छैन, उहाँ
ल भयो भयो, अब त्यो कस्तो भयो
भन्ने
भन्ने हामी हो,
दुईजनाले चाहिँ भनेको
हामीले भनेकै हो,
भनेको छैन भन्दैछ अरे, कसले
नभनेको होइन, भनेको कुरा भनेकै भनेको
भन्ने हामी हो।
नभनेको अरे? त्यो आवेशमा बोलेको अरे, त्यो उनीहरूले बोलेको केही पनि होइन, त्यो आवेशमा बोलेको हो, त्यो उयो मुखले बोलेको होइन, त्यो आवेशमा पुरा एक्कासी त्यो आवाज आफै आएको त्यो
नानीको विषयको कथा, नानीको विषयको कथा मैले उठाएको होइन। नानीको विषयमा मैले बोलेको छु भन्दैछु त,
होइन।
तर घरदेखि अहिले निस्कि भनेर चाहिँ भनिनँ। तर नानीको
हो, अहिले भन्नुभएको छ कि छैन?
मैले भने हो।
विषयमा चाहिँ मैले भनेको छु।
थाहा
कुरा सक्यो। नानीहरू बुवाले हेर्नुपर्ने कर्तव्य हुन्छ।
यस्तो अब त्यतातिर नजाउँ कि अब के अरे भाउजूले पनि अब बहिनीहरू अब
दुईटा नानीहरू
मैले त
जिम्मा
बुवाले दाजुले
जिम्मा
लिएको
हेर्नुपर्ने कर्तव्य हुन्छ।
लिइसकेको हो,
ल लिइसक्यो
त्यति भने ठिक हुन्छ।
लिइसक्यो त।
सोल्टिनीहरूलाई।
अब
बच्चाहरूको लागि के गर्नुहुन्छ नि?
सोल्टिनीहरू जिम्मा भइसक्यो।
बच्चा त अब गइसकेको आमासँग कसरी हामीले पनि पठाउनु
राख्नुहुन्छ नि, राख्नु।
होइन, कसरी यो समाजले पठाउनु
दाजुको जिम्मेवारी हो बच्चासँग
बच्चा अरूको घरमा हुनु भएन, तपाईँकै घरमा हुनुपर्छ, तपाईँले नै
हुनु पर्यो नि,
त्यो उहाँको
हेर्नुपर्छ।
भन्नु पर्यो।
इच्छाको कुरो हो त्यो,
होइन,
उहाँको इच्छाको
तपाईँको
मैले पनि त्यति बोल्नु पाउँछु
कुरो त
त्यसो त
कि अरूको घरमा भयो भने म पनि फेरि मैले पनि गर्छु हो। बच्चाहरू तपाईँकै घरमा हुनु, तपाईँले हेर्नुपर्छ।
बच्चा त्यति बच्चाको माया लाग्थ्यो भने
अब
मैले होइन, मैले त्यति बोल्नु पाउँछु कि पाउँदिनँ?
तपाईँले छोडेर जानुभयो किन?
होइन,
त्यो उहाँको इच्छाको कुरो
मैले
त्यसो भए नानीहरूको भरण पोषण तपाईँले गरिदिनुहुन्छ?
मैले किन गर्नु, मेरो होइन भनेपछि। तर म एउटा आमाको आमा भएको अधिकारले चाहिँ
कुरो एउटै त नि। उहाँले राख्नु थाल्यो भने तपाईँले भरण पोषण गर्नु पर्यो।
होइन, हेर्छु भनेपछि त हेर्नु पऱ्यो नि त,
तपाईँले राख्दाखेरि तपाईँको पनि डिमान्ड त त्यही हो नि, होइन?
कसरी
तपाईँको डिमान्ड पनि
उहाँले हेर्नु पऱ्यो नि त,
त्यसो भए
त त्यही थियो नि त अहिले भर्खर।
उहाँले हेर्नु पऱ्यो नि त।
नजानु पर्यो नि
म जानु गइसकेँ, तर बच्चाहरू चाहिँ अरूको घरमा चाहिँ हुनु भएन। यो कुरा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने अरूको घरमा नोकर्नी जस्तो चाहिँ नराख्नु।
अर्काको घरमा। रुचाउँछ, अब कहाँ रुचाउँछ त्यहाँ राख्छन् त, उसको
अब मैले पाल्छु यताउता भनेर
यो तपाईँहरूको मात्र केस होइन क्या, नेपालभरि यस्तो केस छ।
छ्यामा हुन्छ, उसको फुपूहरू छन्,
तपाईँले त्यो उयो गर्नै पर्दैन नि।
होइन, मैले त्यति बोल्नु पाउँछु
एउटा बाउले कहाँ राख्छ, कसरी राख्छ भन्ने कुरा, अनि भोलि गएर उहाँले अर्को बे गर्ला, कान्छीसँग राख्दै नराख भन्नुहुन्छ तपाईँ, त्यस्तो खालको कुरो पनि हुन्छ।
तर होइन, कान्छी बिहे गरेर राख्नु पाए तर घरमै राख्नु पर्यो, अरूको घरमा हुनु भएन।
त्यो तपाईँको त्यो आडे खालको जिद्दीपन हुँदैन।
होइन, आडे होइन, अरूको घरमा चाहिँ हुनु भएन।
उहाँले कहाँ राख्नुहुन्छ आफ्नो छोराछोरीको लागि, भविष्यको लागि उहाँको चिन्ता हो नि, उहाँको चिन्ता हो क्या।
होइन, उसले हेर्नु पर्यो नि त, म हेर्छु गर्छु भनेपछि उसले राख्नु पर्यो नि त।
तपाईँको के हो भने तपाईँले आफ्नो बच्चा बच्ची भेट्न पाउनुहुन्छ, त्यो चाहिँ कुरो हो तपाईँको।
अरूको राख्नु भएन फेरि हेर्नु आउने त फेरि नानीहरू
त्यसरी तैँले राख्नै पाउँदैन, त्यो अरूमा राख्नै पाउँदैन भने भोलि गएर उहाँले होस्टेलमा
मैले किन हेर्नु, उनीहरूले
हेर्नु भएन, कारवाही
राख्नु होला। सुन्नु न,
एउटा भनाइ चाहिँ के हो भने अरूको घरमा चाहिँ हुनु भएन।
के कुन तरिकाले कारवाही गर्नु फेरि
यो बच्चाहरूलाई भोलि गएर
होइन,
यसलाई?
होस्टेलमा राख्नु होला, कसै आफन्तकोमा राख्नु होला, कसकोमा
बच्चाहरूलाई ठिकै छ, तर होइन, अरूको
आफन्तमा
राख्नुहुन्छ होला, त्यो तपाईँले भन्ने कुरै
घरमा चाहिँ हुनु
लु मेरो घरमा बस्छ,
होइन नि।
होइन।
लु रुचाउँदो मेरो घरमा बस्छ लु, अथवा यहाँ उसको
नदिने त कसरी लिएर जानु?
लिएर जाँदा हुन्छ त आफ्नो छोराछोरी,
बाजे यहाँ काकाहरूको घरमा बस्छ त, अरू ठाउँमा बस्छ त।
मेरो होइन नि त अरे नि, तर मेरो मैले जन्माएको
हुन्छ लिएर जाँदा
अब कारवाही गर्नु त फेरि लु, त्यसो भए त यो
पुरै पढाउनु।
मेरो भनाइ पनि त नराम्रो होइन।
त भएन त।
मैले चाहिँ के भनेको भने उसले नै हेर्नु पर्यो नि त। अरू घरमा अब गोठाला राख्ला भन्नु होइन, गोठाला राख्ला कसैको घरमा,
अनि उहाँले नै हेर्ने हो त, अरू कसले हेर्छ त? तपाईँले हेर्नु न आफ्नो छोराछोरी
म आफ्नो छोराछोरी म
त्यो हेर्नु पर्यो भन्नु पर्यो।
के लगेको छ कि छैन? छैन नि, होइन?
छैन, अब त्यो सानो दबाब।
ल त्यो तपाईँसँगको हिजै सक्यो त क्लियर।
सक्यो।
त्यो नानीहरू मात्र बहिनीहरू जिम्मा दिने होला होइन, त्यति नै हो।
त्यति नै हो।
हिजै कागजपत्र बनाइसकेको छ त।
अब
फाइनली दर्शकबिन कुरा मिलिसकेको छ। रात अघिल्लो दिन चाहिँ कागजपत्र गरेर केही लेना देना छैन भन्ने खालको भयो भने आज चाहिँ बच्चा बच्चीको लागि पनि क्लियर भइसकेको छ।
जाओस् नानीहरू छोडेपछि हाम्रो तरिकाले गर्छौँ क्या काकी, तपाईँले भन्ने जरुरतै छैन, हाम्रो तरिकाले गर्छौँ क्या त्यो, त्यसो हो क्या।
एकछिनमा लिन आउँछ, एकछिनमा लिन आउँछ काकी। यसो गर्नु न, ऊ भाउजू र रोशन अहिले जान्छ भने।
मैले चाहिँ भन्नुको मतलब के भने साइला एक दुई दिनमा अब तिमीले भन्छौ अहिले नै अब तिमीसँगै राख भन्छौ होइन। अब ऊ भात पकाएर दिनु पनि राम्रोसँगले उयो छैन नि त, टुङ्गो छैन नि त। त्यही भएर मेरो घरमा बस्दै गरोस् नानीहरू, सिर्जना पनि छ, अनि झेमिन्छ नि त एक झेमिन्छ, बस्दै गरोस् होइन,
ठिकै हो, ठिकै हो,
जसरी भए पनि नानीहरू भुलाइराख्नु
भुलाइराख्नु पर्यो नि त, जे भए अब पर एक्लै छ बाउ मात्रै होइन, कसरी बस्छ त एक्लैमा?
सही हो, सही हो। सही हो, ठिक हो, ठिक हो। काकी
त गइहाल्छ नि त उनीहरू त, त्यो भन्नु खोजेको हो क्या मैले। त्यही भन्नु खोजेको क्या मैले।
एकदम राम्रो हो।
साइला जान्छ अनि त्यतिखेर लाँदा हुन्छ त, मैले त्यसो भन्नु खोजेको हो नि त।
ठिक हो, ठिक हो।
भयो त।
हो,
त्यो नानीहरूको लुगाहरू सबै रेडी।
त्यो भन्नु खोजेको हो क्या।
जाउँ।
मैले पनि त नराम्रो त भन्नु खोजेको होइन नि त।